राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा यति बेला मियो बिनाको दाई जस्तै बनेको छ। सभापति रवि लामिछाने विरुद्ध अदालतमा मुद्दा दर्ता भएसँगै पार्टीभित्र छटपटी सुरु भएको हो। हुन त रास्वपाले उपसभापति डोलप्रसाद अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी सुम्पिएको छ, तर रविकै आडमा एकाएक उदाएको पार्टी उनी स्वयं नहुँदा सङ्कटमा पुगेको हो। डीपीलाई कार्यवाहकको जिम्मेवारी दिएसँगै कतिपयले रवि लामिछाने नामको ब्रान्डलाई थन्काएर अब रास्वपा नयाँ ढङ्गले अघि बढ्ने प्रयासका रूपमा व्याख्या गरेका छन्। हुन पनि स्थापनाको झन्डै अढाई वर्षसम्म रास्वपा भनेकै रवि र रवि भनेकै रास्वपा जस्तो भाष्य बनेको थियो। रविकै पहल र नेतृत्वमा पार्टी गठनदेखि स्थापनाको निकै छोटो समयमा यो पार्टीले संसदको चौथो शक्ति बन्ने सफलता हासिल गरेको हो। छोटो अवधि नै सही यो पार्टी दुई पटकसम्म सरकारमा सामेल पनि भयो। यो बीचमा पार्टी वा सभापति लामिछाने सामु अडचन नआएको होइन। सभापति लामिछानेकै नागरिकता प्रकरणदेखि राहदानी काण्डसम्म बाहिरियो। विदेशी नागरिकता परित्याग गरेर नेपाली नागरिकता पुनःप्राप्तिको प्रक्रिया विधिसम्मत नहुँदा यसबीचमा लामिछानेले सांसद पद समेत गुमाएका थिए। यद्यपि उपनिर्वाचन मार्फत फेरि उनी संसदमा निर्वाचित मात्र भएनन्, तनहुँमा थप एक सिट जिताउन समेत उनी सफल भएका थिए। अहिले परिस्थिति फेरिएको छ। सभापति लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा दायर भएको मुद्दामा थुन्सेक बहस बाँकी नै छ। अन्य चार जिल्लामा पनि उनी विरुद्ध मुद्दा चलाउने प्रक्रियाबारे अनुसन्धान भइरहेको छ। त्यसैले रवि लामिछाने सक्रिय राजनीतिमा कहिले फर्कन्छन् भन्ने टुङ्गो छैन। अहिले रविसहित रास्वपा कसरी अघि बढ्छ भन्ने प्रश्न स्वाभाविक रूपमा उब्जिएको छ। रास्वपाका नेताहरू पनि सभापति लामिछानेको सक्रिय नेतृत्वको अभाव खड्किरहने बताउँछन्। सभापति रवि लामिछाने पक्राउ पर्नसाथ रास्वपा सडकमा उत्रिएको थियो। सभापति लामिछानेमाथि राजनीतिक पूर्वाग्रहका आधारमा आरोप लगाइएको रास्वपाको ठहर थियो। बयानका क्रममा लामिछानेलाई जहाँ जहाँ लगियो त्यहाँ त्यहाँ रास्वपाका नेता कार्यकर्ताहरूले विरोध प्रदर्शन पनि गरे। तर अब रास्वपाले विरोध प्रदर्शन तथा सडक सङ्घर्षको च्याप्टर क्लोज भएको छ। त्यसो त पार्टीमा नेतृत्व विकासबारे पनि समस्या छ। अन्य पार्टी जस्तो भातृ सङ्गठन नहुँदा नेतृत्व विकास कसरी होला भन्ने प्रश्न रास्वपातर्फ सोझिएको छ।